हाम्रोमा यहाँनिर 3 जना प्रत्याशी भएको छ अप्पर सिच्चेमा प्रेसिडेन्टको लागि, अनि तिनैजना नै पार्टी कार्यकर्ता भएकोले गर्दाखेरि कसैको पनि मन मुटाउ नहोस् भनेर हामीले एकदमै हामी चाहिँ डेमोक्रेटिक है प्रजातान्त्रिक प्रणालीलाई हामी विश्वास गर्ने पार्टी हो। अनि हामी प्रजातान्त्रिक तौरमा हाम्रो वार्ड लेभलको कमिटीको प्रेसिडेन्ट हामीले छान्दैछौँ। यसमा जति पनि अप्पर सिच्चेको भोटर्सहरू हुनुहुन्छ तपाईँहरूले भोट हाल्ने मौका पाउनुहुन्छ। अनि तपाईँहरूलाई हामीले यहाँनिर सिरियल नम्बर है यसरी लेखेर एक नम्बरको दिउँ तपाईँलाई, यसरी हामीले यसरी एक नम्बरदेखि लगेर हाम्रोमा है तपाईँहरू कतिजना हुन्छ त्यतिजनाको सम्मको हाम्रोमा नम्बर छ है, जतिजना हुन्छ हामी त्यतिजनालाई मात्रै हामी यो लिस्ट दिन्छौँ।
र अप्पर सिच्चेको भोटर जति पनि हुनुहुन्छ
गनिँदैछ है अब यहाँनिर।
तपाईँहरू मात्रै बसिदिने। र यो हामीले यो पेपर तपाईँहरूलाई दिन सुरु गरिसकेका छौँ है। अब तपाईँहरूले नाम लेखेर यो डब्बामा हाल्नुपर्नेछ।
तपाईँहरूले नाम लेखिसकेपछि तपाईँकोमा चिट्ठा चाहिँ यसरी चार फोल्ड गरेर तपाईँहरूले राखिदिने म भन्न चाहन्छु कि यसको बादमा तपाईँकोमा बट्टा लिएर आउनुहुन्छ हाम्रो है, अङ्कल बट्टा लिएर आउनुहुन्छ। बहिनी तपाईँहरूले दुईजनाले नबाँड्नुपर्छ, एकजनाले मात्रै बाँड्नुपर्छ भोटिङको। हामीलाई तपाईँको यहाँनिर पिलरमा हामीले 3 जना है हाम्रो क्यान्डिडेटको नाम लेखेको छौँ, ललित राई, सन्जोग सन्यासी अनि शशि तामाङ। तपाईँले जुन चाहिँ क्यान्डिडेटलाई मनपर्छ त्यो क्यान्डिडेटको नाम यहाँ लेखेर हामीलाई पट्याएर चाहिँ यो बट्टामा ल्याउँछ है। तपाईँको त्यहीँनिर तपाईँले एकदमै कोही पनि उठ्नु पाउँदैन, जहाँ छ त्यहीँ ल्याइदिन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँनिर चाहिँ तपाईँले यो बट्टामा हालिदिनुहोस्। हामी यहाँनिर है हाम्रो मेयर साहबलाई हामी आज इलेक्सनको है कमिसनर जस्तो यहाँ राखेको छौँ है। अनि यहाँ म्याडम हुनुहुन्छ रिटर्निङ अफिसर है, एज अ रिटर्निङ अफिसर है। अनि म चाहिँ अब्जर्भरको है काम गर्ने। अनि तपाईँहरूले चाहिँ आज यहाँनिर चाहिँ है जस्तो प्रकारले हामीले प्रेसिडेन्ट हाम्रो वर्ल्ड लेभलको प्रेसिडेन्ट चुन्दैछौँ त्यो चाहिँ एकदम यस्तै प्रकारले नै सबै ठाउँ गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अनि यसमा चाहिँ यो के अरे पार्टीको जति पनि मेम्बर्सहरू छ यसरी नै चुन्यौँ भने चाहिँ हाम्रो पार्टीले चाहिँ काहीँ पनि फेल खाँदैन है। यो एकदमै राम्रो प्रक्रियाको साथमा, किनभने हामीले है कसैलाई फेरि अब कसैलाई हामीले भन्यो भने कसैलाई चेप्यो भन्छ, कसैलाई है हामी हुँदा चाहेर पनि भएन भन्छ। पिएलसीको प्रेसिडेन्टको प्रत्याशी हुँदाखेरि हामीले निष्पक्ष रूपमा हामीले कसैलाई पनि अन्याय नहोस्, किनभने तिनैजना पार्टीको भएकोले गर्दाखेरि हामी तिनैजनालाई नै राख्नु मनपर्छ, तर प्रेसिडेन्टको कुर्सी एउटा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ललित राई, सन्जोग सन्यासी अनि शशि राई माझ हामीले भोटिङ को लागि हामीले है आज यहाँनिर भोटिङद्वारा हामीले तपाईँहरूलाई चुनिनुको लागि हामीले यो प्रक्रिया सुरु गरेका थियौँ। र टोटल हाम्रो आज यहाँ उपस्थित हुनुहुने 58 जना सदस्य अप्पर बुर्तुकको मध्ये है 58 जनालाई हामीले भोटिङ को तपाईँलाई के भन्छ यो इलेक्ट्रोल कार्ड पठाएको थियौँ है। अन्त त्यसमा चाहिँ है हाम्रो तेस्रो स्थानमा है हाम्रो शशि तामाङ 8 भोट उहाँले लिएर आउनु भएको छ है, उहाँलाई एकदम बधाई। यो चाहिँ है यो एउटा प्रक्रिया हो, जहाँनिर पनि है यो एउटा जित अनि हार हुन्छ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ पार्टिसिपेसन गर्नु हो। अनि पार्टिसिपेसन गरिदिएकोमा हामीलाई शशि तामाङलाई सम्पूर्ण अप्पर सिच्चेको तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँले एकदमै कोसिस गर्नुभयो है। तपाईँलाई मन दुःख छैन होला, किनभने यो हामीले मन दुःख छैन होला, किनभने हामीले टोटल्ली निष्पक्ष रूपमा गरेको हो है। त्यसो गर्दाखेरि हामीले शशि तामाङ बहिनी 8 भोटले आउनु भएको छ भने अब हामी माझ दुईटा छ। अब सस्पेन्सन पनि के राख्नु है, अघि उहाँले सस्पेन्सन राख्ने ठाउँै राखिँदैन भनिहाल्नु है।
अनि हाम्रोमा है दोस्रो है भोट हुनुहुन्थ्यो, दोस्रो प्रत्याशी हुनुहुन्थ्यो सन्जोग सन्यासी। उहाँलाई पनि हामीले उहाँ यहाँ हुनुहुन्न किनभने उहाँको आफ्नै दाजु धेरै सिकिस्त बिरामी हुनुहुन्छ अरे, अनि उहाँ हस्पिटल जानुभएको कारणले गर्दाखेरि उहाँ एउटा पार्टी मेम्बर हो, हामीले उहाँलाई पनि मौका दिनुपर्छ भनेर उहाँको अनुपस्थितिमा पनि हामीले उहाँलाई है भोट दिने हामीले एउटा मौका दियौँ। उहाँलाई पनि हाम्रो धेरैजना है भाइहरूले बहिनीहरूले मन पराउनु हुँदछ र उहाँ 16 भोट लिएर उहाँ दोस्रो स्थानमा हुनुहुन्छ भने है हामीसँग अब एउटा प्रत्याशी मात्र रहेको छ, त्यो त तपाईँहरूले बुझिहाल्नुभयो है, त्यो मैले भन्नु पर्दैन होला है। अनि हामीले 58 जना मध्येमा हाम्रो पहिलो भोट हाम्रो ललित राई, उहाँले पहिलो पटक है हात उठाउनु भएको थियो। उहाँ ललित राईले चाहिँ 58मा चाहिँ 34 भोट लिएर विजय हुनुभएको छ। र उहाँ ललित राईलाई चाहिँ हामी है खदा लगाएर उहाँलाई एकदम प्रेसिडेन्ट हाम्रो मेयर साहबलाई त भन्नु पऱ्यो, मेयर साहबलाई भारी मात्रै उहाँ विजय हुनुभएको छ। उहाँलाई चाहिँ हामीले सबैजनाले आजदेखि चाहिँ हामी डब्लुएलसीको प्रेसिडेन्ट मान्यौँ। एकदमै तपाईँलाई धेरै धेरै ललित भाइलाई धेरै धेरै बधाई छ। अनि ललित भाइको तर्फबाट सबैलाई जसले पहिला त ललित भाइलाई भोट हाल्नुभयो उहाँलाई पहिला धन्यवाद दिनुहुन्छ होला, अलिकति तपाईँ पनि बोलिहाल्नुहोस्।
धन्यवाद मेरा सबै वार्डका दाजुभाइ दिदीबहिनीहरू। यो एकदम कडाइ थियो है, तर पनि तपाईँहरूले मलाई जिताउन सफल गर्नुभयो, त्यसमा म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको कसरी काम गर्नुपर्ने वार्डमा पार्टीको दिशा अनुसारले कसरी काम गर्नुपर्ने त्यो अब तपाईँहरूले मिलेर काम गरौँ वार्डमा, र वार्डलाई चाहिँ सफल बनाउँ, राम्रो बनाउँ भन्ने मेरो यही छ। यति।